आहा, त्यो केटो त क्या हिरो जस्तो है, वा त्यो केटी त कस्तो हिरोइन जस्तै भन्ने वाक्य त प्रयोग गर्नुभएको छ होला नै। यदि छैन भने कतै पक्कै सुन्नुभएको त छ होला। अनि गुन्डा वा कुनै बलात्कारीको हुलिया कस्तो हुन्छ होला, एकपटक चित्रण गर्नुहोस् त। पक्कै पनि कालो र डरलाग्दो फेस, लामो लामो कपाल, यस्तै इमेज तपाईँको दिमागमा आयो होला। आखिर यस्तो इमेज दिमागमा कहाँबाट आउँछ त? यसको उत्तर हो, आजको भिडियोमा सिनेमा वा मनोरञ्जन इन्डस्ट्रीले कसरी हाम्रो दिमागमा एउटा पर्सेप्सन सेट गरेको छ र यसले पोर्ट्रे गर्ने स्टेरियोटाइपको बारेमा कुरा गर्नेछौँ।
केटीको काम भनेको के हो? घरमा बस्यो, घर व्यवहार हेऱ्यो, छोरा छ छोरालाई हेर।
किन कोही केटा वा केटी सुन्दर भयो भने सिनेमाको हिरो हिरोइनसँग तुलना गरिन्छ त? किनकि हामीले देख्ने प्राय सिनेमाको हिरो हिरोइनहरू समाजले सेट गरेको सुन्दरताको मानकसँग फिट हुने गरेकोले राम्रो मान्छे मात्र सिनेमाको हिरो हिरोइन हुन्छन् भन्ने बुझाइरहेको छ। सन् 2012मा प्रदर्शनमा आएको चलचित्र लुटले हिरोको मानकलाई केही परिवर्तन गर्न मद्दत गरेको थियो, तर हिरोइनको मानक भने अझै पनि परिवर्तन हुन सकेको छैन। अझै पनि गुड लुकिङ र गोरी अभिनेत्री हुनुपर्ने पुरातन विचारधारा नै कायम रहेको छ। अझ चलचित्रमा अभिनय गर्न अभिनय जान्न नै आवश्यक छैन। टिकटकमा जो हेर्दा राम्री लाग्छ त्यसैलाई टिपाएर अभिनय गराइन्छ। यसले समाजमा कस्तो फरक परेको छ होला, तपाईँले देख्नु भएको नै छ। कोही कालो वर्णको अभिनेत्री भेटाउनुहुन्छ त? पक्कै छैन। बरु कालो वर्णको क्यारेक्टर गोरा अभिनेत्रीहरूले निभाइरहेका छन्।
हामी कालो थोरै छु रे बक्रो, हामी त कालो छु।
अनि कुनै कालो वर्णका अभिनेता र अभिनेत्रीको रोमान्टिक चलचित्र हेर्नुभएको छ? पक्कै छैन होला। के साँच्चै लभ पनि त्यही गोरा र गुड लुकिङको मात्र पर्छ त? खै उनी निर्देशक कलाकारहरूले नै जानुन्। नेपालमा मात्र होइन, बलिउड हलिउडमा पनि यो रोग रहेको छ। अझ बलिउड कलाकार नै छालालाई गोरो बनाउने क्रिमको विज्ञापन गरेर गोरो छाले राम्रो भन्ने पर्सेप्सन सेट गरिरहेका छन्।
शाहरुख नहीं तो क्या, हैंडसम कोई भी बन सकता है। फेयर एंड हैंडसम यूज करो मेरी तरह।
हिरो हिरोइन एकदम गुड लुकिङ अनि उनको साथी अलि कम राम्री, अनि कालो वर्ण र ओभरवेट व्यक्तिलाई सिर्फ हाँसोको सामग्रीको रूपमा मात्र चलचित्रमा देखाइएको हुन्छ। अनि सिनेमाले असल र खराब मान्छे यस्तो हुन्छ भन्ने बनाएको हुन्छ। कोही सुटबुट लाएको वा हेन्सी क्युट व्यक्ति भए त्यो असल र अलि कालो वर्णको लामो कपाल अनि हिपहप टाइपको मान्छे छ भने यो मान्छे पक्कै खराब नै हो भन्ने पर्सेप्सन बनिसक्छ। किनकि हामीले हेर्ने सिनेमामा सबैमा हिरो र गुन्डालाई त्यसरी नै देखेका हुन्छौँ। फलस्वरूप कोही क्युट मान्छेले अपराध गरेको सुन्दा हामीलाई पत्याउन गाह्रो नै हुन्छ। यिनी हुन् क्यामरुन हिरन, जसले आफ्नो ओभरस्पिड कारले ठक्कर दिँदा आमा छोरीको मृत्यु भयो। तर टिकटक, ट्विटर, इन्स्टाग्राममा विभिन्न पेजहरू खोलेर रिहाईको लागि अभियान नै चल्यो। कारण हो उनी धेरै नै ह्यान्डसम र क्युट थिए।
Hashtag Justice for Cameron Herrin and Free Cameron would trend on Twitter and TikTok.
कारण हो उनी धेरै नै ह्यान्डसम र क्युट थिए। नेपालको केसमा पनि सन्दीप, पल र रोबी जस्ता रोल मोडलको केस चल्दा यस्ता रोल मोडलले पनि गल्ती गर्लान् र भनेर विश्वास गर्न सक्दैनौँ। यसमा पनि सिनेमाले ठुलो रोल खेलेको हुन्छ।
सडक बहादुर हो मेरो नाम। कुन बेला चम्किन्छु म आफैलाई थाहा हुँदैन।
तपाईँले कति चलचित्र महिलालाई स्ट्रङ रूपमा देखाएको हेर्नुभएको छ? पक्कै पनि नगण्य नै होलान्। जस्तो हाम्रो समाज पुरुष प्रधान छ, चलचित्रले अझ त्यसलाई मलजल गरेको पाइन्छ। प्राय सिनेमामा पुरुषलाई एकदम स्ट्रङ देखाइन्छ भने महिलालाई एकदम कमजोर देखाइएको हुन्छ।
मसँग बेसी मुखमुखी लाग्ने होइन, बुझिस्? तेरो औकात देखाइदिन्छु म फेरि, खुट्टा सुट्टा भाँचिदिन्छु है तेरो।
What the फ्लपमा सन्दीप छेत्रीको मिठाईलालको क्यारेक्टरदेखि नेपाली फिल्ममा मधेसीलाई एकै टाइपको स्टेरियोटाइपमा देखाइएको हुन्छ। परायमा नेपाली बोल्न राम्रोसँग नजान्ने, पानीपुरी चटपटे व्यापारी, रिक्सा चालक, नाई यस्तै क्यारेक्टरमा देखाइएको हुन्छ। मेन रोल हुँदैन, केवल मधेसी कलाकारलाई सानो र हँसाउनकै लागि मात्र देखाएको हुन्छ कि त भिलेनको रूपमा मात्र प्रेजेन्ट गरिएको हुन्छ।
ला गोरु अब कालुलाई ठोक्न आएछ। कट्टा पक्रेछस् कि केरा पक्रेछस् रे? पकड राम्रोसँग तब न ठोक्छस्।
यसका अलावा पनि एलजिबिटिक्यू समुदाय, नेताको चित्रण, बिजनेसम्यान र उनका सन्तान लगायतमा पनि एकै किसिमको स्टेरियोटाइपको प्रयोग गरिएको हुन्छ। केही समय अघि रणबीर कपुरको एनिमल फिल्म आएको थियो। त्यस फिल्मले बक्स अफिसमा थुप्रै रेकर्ड तोड्नुका साथै छुट्टै बहस पनि सिर्जना गरेको थियो। एक थरीले एनिमलको तारिफ गरिरहेका थिए भने एक थरीले यस फिल्मको विरोध गर्दै समाजको लागि क्यान्सरसम्म भनेका थिए।
जो क्रिएटिवली इतने, they are not so talented in creating a story, in showing emotions, in creating situations. They depend heavily on violence and sex. Their films work.
Cancer भन्नुको कारण थियो यस फिल्ममा हिरोलाई अल्फा मेलको रूपमा देखाएर महिलामाथिको अत्याचारलाई प्रमोट गर्यो वा महिलालाई दबाउन खोज्यो र फिल्ममा देखाइएको भाइलेन्सको पनि विरोध गरिरहेका थिए।
When you are deeply in love, if you don't have the liberty of slapping each other, then I don't see anything there.
अनि यहाँ प्रश्न उठ्न सक्छ, आखिर सिनेमा कस्तो बन्नुपर्ने हो त? सिनेमा सोसाइटीको रिफ्लेक्सन हो कि सोसाइटीको थटलाई चेन्ज र एजुकेट गर्ने आदर्श? यदि सिनेमा सोसाइटीको रिफ्लेक्सन हो भने समाज पुरुष प्रधान छ र महिला उत्पीडनमा परेका छन्। यो सत्य कुरालाई फिल्ममा देखाउँदा आखिर के नै गलत भयो त नि? एक हदसम्म यो तर्क जायज पनि होला, तर एनिमल जस्तो एक फिल्ममा त्यसरी देखाउनुले त्यति फरक नपर्ला, तर सबै फिल्ममा पुरुष बलियो र महिला कमजोर देखाउँदा त्यसले सोसाइटीको दिमागमा कस्तो छाप छोड्न सक्छ त?
तो वो एक ऐसे असामाजिक टाइप के तत्व होते हैं, तो वो सबके लिए प्रॉब्लमेटिक होते हैं। अगर हमारी फिल्मों में इस तरह के किरदार दिखाए जाते हैं तो उनको अपने उस व्यवहार के लिए जस्टिफिकेसन मिल जाती है। वो उस लड़के की जो है शर्ट पहन लेंगे जो आपने फिल्म में दिखाया होगा, वैसा रुमाल डालेंगे, तो वो अपने आप को कन्विंस कर लेंगे कि मैं सही कर रहा हूँ क्योंकि मेरे ऊपर फिल्में बन रही हैं नहीं, हीरो मुझसे प्रभावित होकर फिल्में बना रहा है।
कि मैं सही कर रहा हूँ, और मेरे हीरो जो है वही कर रहे हैं।
यदि सोसाइटीकै रिफ्लेक्सन हो भने पनि सोसाइटीसँग नजिक छ जस्तो पनि लाग्दैन। जसरी सिनेमामा हिरोको चित्रण र भिलेनको चित्रण जस्तो गरिन्छ, समाजमा त्यस्तो हिरो र भिलेनको लुक्स छ जस्तो लाग्दैन। के अहिलेको समाजमा फिल्मले देखाएको जस्तै भिलेनहरू कपाल पालेका र डरलाग्दो ज्यान गरेका मात्र छन् त? अनि जसरी सिनेमामा सुन्दरताको प्रमोट गरिन्छ, के यहाँ गुड लुकिङ नभएकाको लभ नै पर्दैन त? के उनीहरूको कथा नै हुँदैन त? त्यस्तै मधेसी समुदाय र महिलाको बारेमा जसरी चित्रण गरिन्छ, 100% त्यो पनि सत्य छैन। सबै मधेसी रिक्सा चलाउने, पानीपुरी चटपटे व्यापारी, नाई मात्र त छैनन् होला। अरू वर्गका मानिस त्यो समुदायमा छैनन् त? अनि के स्ट्रङ महिलाहरू समाजमा छैनन् त?
Ladies and gentlemen, it is my honor to present CNN hero Anuradha Koirala.
त्यस्तै तेस्रो लिङ्गी र गुड लुकिङ नभएकाहरूलाई मुभीमा ट्रोल गरेर जिस्काउँदा त्यसले ती समुदाय र अन्य दर्शकलाई कस्तो प्रभाव पार्ला? मुभी सोसाइटीको रिफ्लेक्सन हो। यसले समाजकै कथा भन्ने भएकाले केही हदसम्म यस्ता सिनेमा बन्नु स्वाभाविक हो। तर एकै किसिमको स्टोरी टाइप क्रिएट गर्नु पक्कै पनि गलत नै हो। सिनेमा इन्टरटेनमेन्ट मात्र नभएर यसले समाजको दिमागमा पर्सेप्सनको जडा गाड्न पनि मद्दत गर्छ। हस् त, धन्यवाद।